यति बेला एउटा सरकारी गाडी चाहिँ यहाँ नेपाल बसुवा क्षति संरक्षण समाजले चाहिँ सरकारी गाडी
आज हाम्रो चाहिँ शनिबार चाहिँ सरकारी गाडी दुरुपयोग नगर्नुपर्ने भन्ने छ हाम्रो, होइन?
रोक्ने।
शनिबार चाहिँ हामीले सरकारी गाडी चाहिँ दुरुपयोग गर्न दिँदैनौँ। सरकारी ढिकुटी बन्द भइसक्यो, होइन? अहिले तपाईँहरू यो दुरुपयोग गरेर सरकारको ढिकुटी सकिसक्यो, देश श्रीलङ्का हुन आँटिसक्यो, होइन? यसलाई चाहिँ बचाउनुपर्छ। सरकारी गाडी सरकारी तेलमा तपाईँहरू सरकारी
तपाईँले अफ गर्नुहोस् न, त्यो चाबी अफ गर्नुहोस् न, एकछिन अफ गर्नुहोस्, अफ गर्नुहोस्,
यहाँ साइड
यहाँ आउनुहोस्, यहाँ।
एकदम जरुरी थियो।
साइड लाउनुहोस् नेपाली जनता।
सर अलिकति साइड लाउनुहोस्।
सरकारी गाडीको नम्बर हेर्नुहोस्,
यो सरकारी गाडीको नम्बर
झ 600
गाडीहरूले शनिबारको दिन यसरी चलाएर यो के गरेको यो?
अनि 1 झ 639 नम्बरको सरकारी गाडी शनिबार आज जुन नेपाल बसुवा क्षति संरक्षण समाजले चाहिँ यति बेला भिआइपीहरूको जुन पूर्व भिआइपीहरूको सेवा सुविधा
एकछिन साइड होइन, साइड
यो झिर्ने बाटो हो त, अलिकति माथि झिर्ने बाटो हो।
ल अलिक माथि
उयो पल्लो लाइन रोक्नु न।
हजुर।
आउनु आउनु आउनु।
यहाँ एक दुईजना यता।
1 झ 639 नम्बरको सरकारी गाडीलाई नेपाल बसुवा क्षति संरक्षण समाजले चाहिँ अब यो शनिबार सरकारी सम्पत्तिहरूको दुरुपयोग भयो भनेर यसलाई चाहिँ रोक्ने, दुईटा गाडी रोक्नु छ यति बेला। चढ्ने मान्छे चाहिँ सरकारी गाडी।
गाडी ग्यारेजमा गएको थिएँ गाडी बनाउनु, 500 रुपियाँ 500 हालेको। म पहिले गाडी बनाउन गएको थिएँ हिजो कि।
फेरि अर्को छ, अर्को उता चाहिँ कुन गाडी
होइन, हाम्रो सरकारी गाडी चाहिँ यो शनिबार चाहिँ कुरै नचलोस् भन्ने कुरा हो क्या। शनिबार चाहिँ दुरुपयोग नहोस् क्या सरकारी गाडी। यहाँ पेट्रोल 200 रुपियाँ लिटर भइसक्यो, जनताले हाल्न पाएको छैन, यिनीहरू सरकारी गाडी कुदाएको छ, कुदाएको छ यार। त्यो हुनु भएन अहिले। अब सबै पनि
के भयो अनि यो छोडिदिनु भयो?
होइन, त्यो टेलिफोनबाट गाडी बनाउनु आएको छ, कागजपत्र छ, तर एकछिन त होल्ड गर्नु पऱ्यो नि त, यो त भएन, सन्देश त दिनु पऱ्यो नि त हामीले त।
ए फेरि यतातिर अर्को पनि गाडी यसरी रोकिएको रहेछ। यो चाहिँ कहाँको गाडी रहेछ, कुन गाडी रहेछ यो सोध्नु पर्यो हो।
तेल हाल्दै हिँडेको भन्दै उठ्नु।
अनि आज शनिबार किन तेल हाल्नु भयो त?
आइतबार भोलि बिहान हाल्दा भइगयो नि।
कहाँको अरे यो? प्रदेश 301 002 झ 5436। अनि यो चाहिँ कहाँको रहेछ यो गाडी चाहिँ? यो चाहिँ कहाँको गाडी सर?
सडक विभागको हो।
अनि तेल हाल्नलाई झरेको
गर्दैन है, सडक विभागको।
ए विराटनगर सडक विभाग विराटनगरको गाडी। दुईटा गाडी चाहिँ नेपाल बसोबास बस्ने संरक्षण समाजले चाहिँ रोकेको छ।
बसलाई उठेन न बसलाई।
यहाँ अलिकति जाम पनि भएको छ। यो यसरी चाहिँ सडक विभागको गाडी भनेर भन्नुभएको छ। सरकारी गाडी नेपाल बसोबास बस्ती संरक्षण समाजले चाहिँ पूर्व भिआइपीहरूको सेवा सुविधा खारेज गर्नुपर्छ अनि शनिबार सरकारी गाडीहरूको चाहिँ दुरुपयोग गर्नु हुँदैन भन्ने सोचका साथ सरकारी गाडी रोक्ने अभियान सञ्चालन गरेको छ। र यहाँ अलिकति जाम भिडभाडको स्थिति सिर्जना भएको छ। हामी चाहिँ अलिकति
यो पनि अर्को आयो कि अर्को पनि हो?
हाम्रो कुमारजी पक्रिहाल्नु
सरकारी तेल नसकेर घुम्ने हो त।
ए कुमारजी, यो
कमसेकम राज्यको ढिकुटी कहाँ पुगिसक्यो हौ?
अनि यो दुईटा गाडी तपाईँले रोक्नु भएको छ नि आज, उहाँले चाहिँ कामले हिँडेको भन्नुभएको छ त्यो।
होइन, जे जे काम भए पनि सरकारको ढिकुटी बन्द गरेर यो शनिबार दिन गाडी चलाउनु भएन क्या।
हजुर,
यहाँ पेट्रोल जनतालाई 200 लिटर बनाउने, आफू सरकारको पैसामा चढ्ने, यो काम हुन्छ? यो काम नगरौँ भन्ने कुरा हाम्रो के। रात देश र जनतालाई बचाउने हो नि त अहिले त।
अब यो
सरकारी गाडी शनिबार किन चढ्नु पर्यो क्या? देश र जनतालाई बचाउनु परेन?
अनि यो काम विशेषले भन्नुभएको छ के अरे सरकार।
जे काम भए पनि शनिबारको दिन भनेको सरकारी गाडी प्रयोग नगर्ने, सरकारी कर्मचारी पनि सार्वजनिक बसमा चढेर कार्यालय जाँदा हुन्छ।
यो प्रत्येक शनिबार हो कि आज मात्रै यिनीहरूको?
होइन, अब हामी शनिबार कुनै सरकारी गाडी चढ्न नदिने क्या, देशैभरि यो अभियान गर्ने क्या। र सरकारी कर्मचारी पनि सादा बसमा चढेर कार्यालय जाँदा हुन्छ। तेल महँगो भएको छ, देशको आर्थिक अवस्था कमजोर भइसकेको छ। यस्तो हामी देश र जनतालाई बचाउने हो भने नेता पनि लाग भन्नु खोजेको क्या।